Where do you want to go?
Direction to Southern Maryland Hospital at Clinton.
Getting directions to MedStar Southern Maryland Hospital Center.
Hello, नमस्कार, स्वागत छ तपाईँलाई अमेरिकन आँगनमा। आजको ब्लग चाहिँ स्टार्ट हुँदैछ। बिहानको 10 बजेर 34 मिनट गयो। घरबाट हामी भर्खरै निस्केको छौँ भनौँ न। मेरो बुढे पनि सँगसँगै हुनुहुन्छ ड्राइभिङमा। बुढे र भुँडेको सँगसँगै देखिरहेको छु त। बुढे भनेको भुँडे देखि ए भित्र हालेको।
यहाँ बडा मिहिनेत गरेर निकालेको चिज हो, त्यसलाई बडा लगानी गरिरहेको छ। जसलाई चाहिँ यसको मजाक नगर्नुहोस्।
पानी पर्या परे दिउँसभरि यस्तो कालो अँधेरो भइरहेछ। यो नेबरहुडमा चाहिँ पुरै नयाँ घर पनि बन्दैछन् यसरी। कति धेरै, अस्ति भर्खर 2-3 दिन अगाडि आउँदाखेरि यत्रो धेरै घर बनिसक्यो जस्तो लागेको थिएन, अहिले त यो एरिया त पुरै बनिसकेछ।
When you are turning, you can move your back from the seat. You can move forward when you are turning, especially when you are turning left, because due to this thing, you cannot see your travel path.
छोरी चाहिँ केही समयदेखि ड्राइभिङ क्लास लिइरहेकी छिन् अनि उहाँलाई चाहिँ हामीले हायर गरेको इन्स्ट्रक्टर ड्राइभिङ क्लासको। उहाँ चाहिँ पाकिस्तानबाट हुनुहुन्छ है, हिन्दी पनि बोल्नुहुन्छ राम्रोसँग। 65+ एजको उमेरमा केटाकेटीहरूलाई ड्राइभिङ क्लास दिइरहनु भएको छ। एकदम राम्रो इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ। हेलो, नमस्ते, स्वागत छ अमेरिकन आँगनमा। अहिले चाहिँ दिउँसो नै भइसक्यो। आज धेरै पछि मैले चाहिँ ब्लग स्टार्ट गरेको छु। आज चाहिँ स्पेसल डे हुन्छ जस्तो लागेको छ। अनि खासै गरी यो जाडो भएको कारणले के देखाउने के नदेखाउने भइरहेछ। बाहिर पनि हामी खासै गइरहेको छैनौँ, घरमा नै बसिरहेको भएको कारणले गर्दा मैले चाहिँ ब्लग बनाउन अलिकति ढिलो गरिरहेको छु। आज चाहिँ एकदम वेदर पनि राम्रो छ। जे होस् लास्ट विकभन्दा हाई छ वेदर। एकदम हुडी लाएर म घरबाट बाहिर निस्केँ। हुन त हिँड्दाखेरि त ज्याकेटै चाहिन्छ, तर अहिले गाडीमा चाहिँ एकदम मजा भइरहेछ यतिको हिँड्दाखेरि। यो यहाँनिर चाहिँ नयाँ, उता देखाउ त जस्तो कि यो बाटो बन्दैछ। यहाँनिर चाहिँ एउटा मल, सपिङ सेन्टरहरू फेरि ओपन हुँदैछ यो एरियामा। यो चाहिँ पुरा जङ्गल थियो पहिला। म चाहिँ यो जङ्गलभित्र हिँड्न जान्थेँ लियोलाई लिएर। हाम्रो पहिला नजिकै, यहाँ नजिकै घर थियो हाम्रो पहिलाको घर चाहिँ। के छ सानी, तिम्रो कुरा ल भन।
अहिले मेरो कुरा केही पनि छैन।
तिम्रो कुरा केही पनि छैन?
छैन।
ब्रेकफास्ट पछि मेरो छोरी कुरेर बसिरहेछिन्। मलाई कुरेर बसेको ल हिँड। हामी चाहिँ मल गएको थियौँ आज, छोरीको के के काम थियो। त्यसपछि दुई तिनवटा पसलै गयौँ। त्यसपछि घर आएपछि लियोलाई वाकमा लिएर निस्केँ। यस्तो राम्रो वेदर कि वा भएको छ, हेर्नु न। काम लागेको ठाउँमा चाहिँ जाडो छैन, तर घाम नभएपछि चाहिँ चिसो हुन्छ। हिउँ पनि अलमोस्ट सबै नै पग्लिसक्यो। हेर्नुहोस् न, प्लास्टिक उडेर चाहिँ रुखमा माथि गएर बसेछ। त्यो उसको पेपर टावलको तान्ने भनेको सकिएन, यति माथि छ अग्लो ठाउँमा है, तान्नै सकिनँ मैले। कस्तो नराम्रो देखेको छ भने यो मेरो रेगुलर हिँड्ने ट्रेलमा हावाले घरबाट, कसैको घरबाट उडाएर ल्याए जस्तो छ ट्र्यासबाट। कस्तो नराम्रो देखेको छ रुखमा भने, तानिदियो भनेको सकिएन। यस्तो मजाले घाम लागिरहेको देखेर अब चाहिँ दिन लामो हुन थाले भनेर आनन्द महसुस भएको छ है मलाई। अगाडि घाम देखाउँछु, कस्तो अगाडि घाम अनि लियो हिँडिरहेछ। अब उसलाई पनि रमाइलो दिन आयो, नत्र म अस्ति अस्ति त हिँडाउन पनि छोडिसकेको थिएँ कि लियोलाई है। हामी आमा छोराहरू हिँडेको पनि थिएनौँ। अलमोस्ट एक डेढ महिना त मेरो हिँडाइ नै रोकियो। कस्तो मजाले लेक है जमेको छ। मैले योभन्दा अगाडि टिकटकमा भिडियो पनि बनाएको थिएँ, 2 वर्ष अगाडि हुनुपर्छ, यो लेकभित्र हिँडे, लेकमाथि हिँडेर। तर यति गाली खाएँ घरका मान्छेबाट या आफन्तबाट त्यो भिडियो बनाएपछि, त्यही भएर यसपालि चाहिँ हिँडेको छुइनँ।
लियो गयो, जान्छ अरे, लेकमाथि हिँड्दैछ। पानीमा छिर्छ है कान्छी। जमेको लेक तपाईँहरूले देखि नै हाल्नुभयो कतिको जाडो छ भन्ने कुरा यो पानी जमेको देखेरै थाहा हुन्छ। तर आज चाहिँ हिउँहरू पग्लिरहेको छ बाटो छेउको सबै अलमोस्ट सकि नै सक्यो, काहीँ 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 मात्र देखिन्छ। अब फेरि कहिले पर्छ थाहा छैन। कहिलेकाहीँ चाहिँ मजाले हिउँ पर्छ यो ठाउँमा, अनि त्यो परेको चाहिँ लामो समयसम्म रहन्छ। यो चाहिँ 2-3 हप्ता अगाडि परेको हिउँ हो, त्यही नै हो, त्यसपछि परेको छैन। र एकदमै त्यसपछि वेदर एकदमै चिसो थियो, सधैँ माइनसभन्दा तल थियो, आज बल्ल प्लसमा छ। अनि त्यो कारणले पग्लियो सबै अलमोस्ट, अलिअलि मात्र बाँकी छ। ओह कस्तो फ्या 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 भएको, यो चिसोमा हिँड्दाखेरि यस्तै हुन्छ। आऊ छिटो छिटो आऊ भुकुरी, छिटो छिटो घर जानुपर्ने छ। घरमा बाबा छोरी चाहिँ रात पर्नु लागिसक्यो, छोरी चाहिँ ड्राइभिङ सिक्न जान्छन् रे, अनि म घर जानुपर्ने भयो, किनभने त्यहाँ घरमा चाहिँ एकजना मान्छेलाई काम लगाइरहेछ क्या, गराजको क्लिनअप गर्ने काम। अनि त्यही भएर घरमा बस्नुपर्ने हुन्छ एकजनाले भनेर म र लियो चाहिँ घर छिटो छिटो जानु लाग्यो। फेरि राति भयो भने सिक्दै गरेको ड्राइभरहरूलाई अँध्यारोमा अलिक गाह्रै हुन्छ नि। उसलाई चाहिँ गाडी एकदम छिटो सिक्नु पऱ्यो अरे। अब चाहिँ अस्ति अस्ति चाहिँ अल्छी लाग्थ्यो मेरो छोरीलाई सिक्नलाई, अहिले चाहिँ खोइ के भएर हो एकदम इन्ट्रेस्ट देखाइरहेछ उसले। अनि आज छुट्टी पनि हो, उसको छुट्टी नै थियो, त्यही भएर हामी आमा छोरी चाहिँ डुल्न गएको थियौँ। ल फेरि यहाँ पग्लिँदैछ हिउँ, ए काहीँ काहीँ मात्र यस्तो छ थुप्रेको। ल आऊ छिटो आऊ। लियो के सुँगेको, के सुँगेको, के सुँगेको? हँ?
हेलो नमस्ते। आज चाहिँ म मेरो डक्टर अपोइन्टमेन्ट थियो। यो चाहिँ इयरली चेकअप हो भनौँ न, वेलनेस चेकअप। अनि ब्लडहरू चेक गर्ने, के छ कसो छ हेर्ने, त्यति मात्र हो, खासै बिरामी भएर होइन। अनि आएर यो कोठामा बसिरहेको थिएँ। भर्खरै फ्लू सर्ट पनि लिएँ। फ्लू सर्ट कहिले लिन्छु कहिले लिँदिनँ म, यसपालि चाहिँ लिइदिउँ त भनेर लिएँ। अनि यहाँनिर चाहिँ अझै हेर्नुहोस्, मेरो डक्टरकोमा चाहिँ कोभिडको ऊ सकेकै छैन, हरेकले मास्क लाउनै पर्ने यहाँभित्र आउँदाखेरि रहेछ। मैले चाहिँ नलिएको थिएँ, त्यही भएर उनीहरूले मलाई यहीँ दिए। त्यस्तो छ। अनि डक्टरको अफिस चाहिँ यत्रो छ, यहाँ चाहिँ यति मात्र कुराहरू हुन्छ भनौँ न। यहाँनिर बस्ने ठाउँ भयो, यो एउटा टेबल अनि सिङ्क, अनि त्यसपछि फेरि यहाँ एउटा कुर्सी छ, म बसिरहेको छु जहाँ वेट गरिरहेको छु डक्टरलाई। यसपालि चाहिँ मेरो चाहिँ वर्कआउट चाहिँ 0 0 छ, खानामा पनि एकदमै अनहेल्दी खाइरहेको छु। ब्लड रिपोर्ट चाहिँ कस्तो आउँछ होला थाहा छैन। योभन्दा अगाडि चाहिँ मेरो एज अनुसार मेरो ब्लड चाहिँ एकदम गजब भनेर भन्छन् है। अब यसपालि चाहिँ के हुन्छ थाहा छैन, अलिकति डर चाहिँ लागिरहेछ,